यहाँ दर्शनार्थीहरूले दर्शन गर्ने आउने भिड हामी देखिरहेका छौँ। साधारणतया हिसाबले हेर्दा हामी जुन उहाँहरू साधारण हिसाबले आएका लाइनमा बसेर आउनुभएका हुन् र यो लाइनमा हामी देखिरहेका छौँ। यो लाइनमा आउने त्यही जुन हामी अहिलेसम्म 500को दरका टिकट सुनिरहेका थियौँ, त्यही 500को दरले टिकट काटेर आउने भक्तजनहरू हुनुहुन्छ। उहाँहरूले केही मात्रामा भए पनि अलिकति सजिलो भइरहेका छ उहाँहरूलाई।
कहाँ हो भाइ खोइ?
आखिर लाइन पनि यो 500को टिकट काट्दा पनि लाइन बस्नु परि नै रहेका छन्, तर साधारणतया जुन लाइन छ त्योभन्दा अलिकति सजिलो देख्यौँ हामी। चाची दर्शन करे आइनी लगन हो गइल दर्शन?
बाबा के दर्शने नहि भेल। ओहि बाटे पैसिने चारू कातसँ दर्शने नहि भेलै।
पाइल निकाल ले लग।
नहि भेलै दर्शन भगवान के।
चली माता के प्रांगण में आ गई, शायद दर्शन हो गइल। माता के खुश बानी तबे प्रांगण में आ गई नु।
हमसब आयल छी।
के कहाँ घर पड़ी?
लौकाहा थाना।
लौकाहा थाना। कितना लोग आइल बड़ी?
ग्रुप एक
दर्शन ना भइलक। चली माता के प्रांगण में तो आ गई नु।
हमरा सबके दर्शन करा दिअ।
चली
देखो हारि गेलहुँ। काल्हि रवि व्रत छलै, आइ कहलियै दर्शन करब, अखन बने भेलै। कनि हमरा।
हजुर, यो लाइनमा पनि हामी देखिरहेका छौँ केही भक्तजनहरू एकजना परेवा लिएर आउनुभएको छ। सर, परेवा के को लागि होला?
यो बाटेको कारणले खुसीले हामी
खुसीले कि भाकल थियो?
खुसी।
भाकल थिएन। अब माताले खुसी पार्नु भएछ। अनि तपाईँले जुन लाइनमा बस्नुभएछ यो 500को टिकट काटेर आउनुभएको हो, यसमा पनि त लगभग त्यही होइन, जेनरल जस्तै लाइन बस्नु परिरहेको छ।
जेनरल जस्तै हुनुपर्थ्यो, तर यहाँ पैसाको 500 रुपियाँ लिएर भिआइपी टिकट काटेर आएको थियो। पनि त्योबाट फ्रीमा पाइरहेको छ।
यो टिकट काटेको उचित हो त?
उचित होइन।
तर के गर्ने, काट्नु परेको छ। हस्, कतिजना हुनुहुन्छ हजुर?
हामी 5जना।
5जना। एक एकजनाको टिकट हो छुट्टा छुट्टै? 2500 टिकटमा गयो।
2500 दिएर काटेको।
घर कहाँ हो सरको? घर कहाँ हो?
निजगढ।
निजगढबाट आउनुभएको 5जना परिवार लिएर। हस्, धन्यवाद। हजुर, तपाईँहरूले सुन्नुभयो गढीमाई मन्दिरमा उहाँहरूले 500को टिकट काटेर यो लाइनमा जति पनि आइरहनु भएका छ उहाँहरू 500को टिकट काटेर आउनुभएको छ। र पल्लोपट्टिको लाइनमा जेनरल साधारण भक्तजनहरू हुनुहुन्छ जुन बिना पैसाको लाइन बसेर धेरै बेरसम्म उहाँहरू कुरेर आउनुभएको छ। अहिले माताको मन्दिरमा यहाँ हामी भिड देखिरहेका छौँ। माताको मन्दिर हामी यही मन्दिर हो, विश्व प्रसिद्ध गढीमाई भनिने गढीमाईको मन्दिर यही हो, जहाँ भक्तजनहरूको एकदमै भिड रहेको छ। अर्को यतातिर हामी सुरक्षाकर्मी साथीहरूको पनि देखिरहेका छौँ, उहाँहरूले एकदम तटस्थ बस्नुभएको छ सुरक्षाको लागि। कुनै पनि भक्तजनलाई कुनै केही गाह्रो नहोस्, मन्दिरमा भिड भडाका नहोस्, मन्दिरमा भिड भडाका कम गर्नको लागि उहाँहरूले दर्शन गरिसकेपछिका सम्पूर्ण भक्तजनहरूलाई उहाँहरूले निकाल्दै हुनुहुन्छ, बिस्तारै निकाल्दै बाहिर गर्दै उहाँहरूले पनि आफ्नो काम इमान्दारितापूर्वक गरिरहनुभएका छन्। एकजना फोटो खिच्दै हुनुहुन्छ, उहाँलाई सुरक्षाकर्मीले इसारा गर्दैछन् तपाईँ छिटो निस्किनु भनेर।
यो मन्दिरमा जहाँ तपाईहरुले देख्न सक्नुहुन्छ माथि लाखौंको सङ्ख्यामा अहिले परेवा बसेको छ। भाकल गरेका सम्पूर्ण भक्तजनहरूले उडाउने गर्नुहुन्छ। यहाँ भक्तजनहरूको भिड हामी देखिरहेका छौँ। यी भक्तजनहरू दर्शन गरिसकेपछि उहाँहरू अब बाहिर निस्किने तर्खरमा हुनुहुन्छ। सुरक्षाकर्मीको यहाँ यी परेवा लुट्नेलाई उहाँ निगरानी गर्दै हुनुहुन्छ। यहाँ परेवा उडाउनु भन्दा लुट्नेको सङ्ख्या अलि बढी नै देखियो। यहाँ हाम्रा जनपदका एकजना साथी उहाँ सही साहब हुनुहुन्छ, इसारा गर्दै हुनुहुन्छ, फास्ट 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 भन्ने उहाँहरू इसारा गर्दै हुनुहुन्छ। माताको दर्शन गरिसकेपछिका भक्तजनहरूलाई मन्दिरमा भिड नहोस् भनी उहाँहरूले बाहिर निकाल्दै हुनुहुन्छ। हजुर, माता गढीको मन्दिरमा अहिले भक्तजनहरूको घुइँचो लागेको छ। हामी देखिरहेका छौँ अहिले मन्दिरमा भक्तजनहरूको घुइँचो त्यति नै छ। सुरक्षाकर्मी मन्दिरको भित्र सुरक्षाकर्मीहरू सुरक्षा दिइरहनु भएका छन्। यस मन्दिर प्राङ्गणमा रहेका सबैजसो मूर्तिहरूमा, सबैजसो ठाउँहरूमा भक्तजनहरू पूजा गर्दै हिँडिरहनु भएका छन्। अहिले हामी देखिरहेका छौँ
ए बाबू हमार चल तारू का चल। हाँ उहे होई पार्क बढ़िया।
अहिले आज गढीमाईको मेला बोकाबलीको दिन आज सम्पूर्ण भक्तजनहरू यहाँ भक्तजनहरूको घुइँचो लागेको छ। हजारौँ हजार लाखौँ लाख भक्तजनले भरिएको यो गढीमाईको प्राङ्गण अहिले हामी देखिरहेका छौँ। सम्पूर्ण भक्तजनहरू मन्दिरमा नजाने, मन्दिरमा जान नपुगेका भक्तजनहरू यहाँ मन्दिरको बाहिरपट्टिदेखि नै पूजा आजा गरी आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि माता भगवती गढीलाई पूजा आजा गर्दै हुनुहुन्छ। यो माता गढीमाईको मन्दिर जहाँ भक्तजनहरूको तपाईँहरू अहिले भिड देखिरहनु भएको छ। हुन पनि आज अन्तिम दिन हो, गढी माताको पूजाको अन्तिम दिन। भक्तजनहरू अब पूजा गर्दै पूजा गरी दर्शन गरिसकेका भक्तजनहरू बिस्तारै उहाँहरू बाहिर निस्कँदै हुनुहुन्छ। हामी देखिरहेका छौँ माताका दर्शन गरिसकेपछिका दर्शनार्थीहरू भक्तजनहरू बाहिर निस्किँदै हुनुहुन्छ। हामी पर्याप्त मात्रामा यहाँ सुरक्षाकर्मीको सहभागिता देखिरहेका छौँ। कुनै पनि भक्तजनलाई केही समस्या नहोस् भनी सुरक्षाकर्मीहरू तटस्थ बस्नुभएका छन् र मन्दिर गेट बाहिर चप्पलहरू थुपारिएको छ। चप्पलहरू हामी देखिरहेका छौँ। चप्पलहरू, भक्तजनहरूका चप्पलहरू थुपारिएका छन्। हामी देख्न सक्छौँ सुरक्षाकर्मी मन्दिरमा जानलाई एकजनालाई पुलिसले केही गरी समातेको छ। उहाँ किन समातिएको हो